सिक्किम प्रहरीको कार्यक्रममा बज्यो नेपालको राष्ट्रिय गीत, विश्वभर मचियो हंगामा, नेपालमा छायो खुसियाली, भारतलाई भने सिक्किमले दियो निकै ठूलो झट्का। भारतले संयुक्त राष्ट्रसङ्घमा पाकिस्तानको उडायो खिल्ली, जम्मू काश्मीर भारतकै अभिन्न अङ्ग भएको गर्यो दाबी। इजरायलले गर्यो 4 जना प्यालेस्टाइनी बन्दीको शव फिर्ता, इजरायलले 600 प्यालेस्टाइनी कैदी रिहा गर्यो। ट्रम्पले बोलाए पहिलो पटक मन्त्रीपरिषद बैठक, गरे यति खतरनाक निर्णय। इरानले गर्यो अत्याधुनिक समृद्ध युरेनियमको ठूलो भण्डारण, अमेरिका र इजरायल बने त्रसित। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की शुक्रबार अमेरिका जाँदै ट्रम्पसँग खनिज सम्झौता गर्दै। अमेरिका र रुसका कूटनीतिज्ञहरूले गरे इस्तानबुलमा भेटवार्ता, युक्रेन बन्यो निकै त्रसित। युद्धग्रस्त गाजालाई समुद्र तटीय रिसोर्टका रूपमा पुनर्निर्माण गरिएको एआई भिडियो बन्यो भाइरल, मध्यपूर्वमा भने मचियो हंगामा। र बङ्गलादेशको आणविक केन्द्रमा रुसले ठूलो सहयोग गर्दै भारतमा छायो गम्भीर चिन्ता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सिक्किम प्रहरीको स्थापना दिवसको अवसरमा सिक्किममा नेपालको राष्ट्रिय गीत बजेको छ र राष्ट्रिय गीतसहित सिक्किमले विश्वभर अनौठो सन्देश दिएको छ। त्यसैले यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, थरी थरी भाषा थरी थरी भेष, प्राणभन्दा प्यारो मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो यो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। गर्व लाग्छ छाती फुलाई भन्न, पर शक्ति सामु कहिल्यै झुक्दिन। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो यो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। न त गलाएर गल्ने, न ढालेर ढल्ने, दुश्मनको अगाडि थपथपी ज्वाला भई बल्ने, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो, छोरो हो गोर्खाली यो।
बुद्धको कसम, सगरमाथाको कसम, स्वाधीन नेपाल आमाको कसम।
चन्द्र र सूर्यलाई झुक्न म दिन्न, पसिना बगाउँछु भिख म लिन्न।
छोरो हो गोर्खाली यो, उत्तरमा हिमाल हाँस्ने देश, डाँफे र मुनाले नाच्ने देश, जहाँ रहे नि माटोमा चल्न पाओस् मेरो शीश, मेरो देश।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, थरी थरी भाषा थरी थरी भेष, प्राणभन्दा प्यारो मेरो देश, मेरो यो देश, मेरो देश, मेरो।
भारतले संयुक्त राष्ट्र मानव अधिकार परिषदमा पाकिस्तानलाई असफल राज्य करार गरेको छ। भारतले पाकिस्तान अन्तर्राष्ट्रिय सहयोगमा मात्र बाँचिरहेको आरोप समेत लगाएको छ। संयुक्त राष्ट्रमा मानव अधिकार परिषदको 58औं सत्रमा भारतीय कूटनीतिज्ञ क्षितिज त्यागीले पाकिस्तानी नेतृत्वमाथि झुट फैलाएको आरोप लगाएका छन्। पाकिस्तानका कानून मन्त्री आजम नाजिर तरारले आरोपपछि त्यागीले यस्तो बताएका हुन्। तरारले जम्मू काश्मीरमा मानव अधिकार उल्लङ्घन भइरहेको बताएका थिए। त्यागीले भने, पाकिस्तानले काश्मीर र भारतको बारेमा निरन्तर झुट फैलाइरहेको छ। यसमा प्रतिनिधिहरूले ओआइसी जस्ता मञ्चहरूको खिल्ली उडाइरहेको उनले बताएका छन्। क्षितिजले भने, जम्मू काश्मीर र लद्दाखका केन्द्रशासित प्रदेशहरू सधैँ भारतका अभिन्न अङ्ग रहेका छन् र रहनेछन्। पछिल्ला केही वर्षहरूमा जम्मू काश्मीरमा भएको अभूतपूर्व राजनीतिक, सामाजिक र आर्थिक प्रगति गरिरहेको उनले बताएका छन्। त्यागीले भने, यस परिषदको समय एक असफल देशले बर्बाद गरिरहेको छ, जुन अस्थिर छ र अन्तर्राष्ट्रिय सहायतामा बाँचिरहेको छ। उनले भारतको बारेमा धेरै सोच्नुको सट्टा पाकिस्तानले आफ्ना नागरिकको समस्या समाधान गर्नमा बढी ध्यान केन्द्रित गर्न सुझाव दिएका छन्। पाकिस्तानले भने यसको जवाफ दिन बाँकी रहेको छ। इजरायलका तर्फबाट प्यालेस्टाइनी कैदीको रिहा सुरु भए लगत्तै हमासले पनि 4 जना बन्धकको शव फिर्ता गरेको छ। इजरायल र हमासबीच सम्झौताको पहिलो चरणमा प्रवेश गर्नुभन्दा अघि यी बन्धक र कैदीको अन्तिम रिहाई हो। हमासका तर्फबाट बुझाइएका 4 बन्धकको शवको अहिले पहिचान गरिएको छ, तर हमासले उनीहरूको नाम भने बताएको छ। हमासले दिएको जानकारी अनुसार फिर्ता गरिएका शवहरूमा 86 वर्षीय सलमो मन्सुर, 50 वर्षीय ओहाद याहालोमी, 50 वर्षीय साची इदन र 69 वर्षीय इतजिक अलग रहेको बताइएको छ। 7 अक्टोबर 2023मा हमासले आक्रमणका क्रममा उनीहरूलाई बन्धक बनाएको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यी बन्धकको शव फिर्ता गरिएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था बीबीसीले जनाएको छ। हमासले 600 जना प्यालेस्टाइनी कैदीको बदलामा यी बन्धकहरूको शव फिर्ता गरेको हो। दोस्रो पटक अमेरिकाको राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पले पहिलो पटक मन्त्रीपरिषद बैठक बोलाएका छन्। बुधबार व्हाइट हाउसमा एक घण्टाभन्दा बढी चलेको बैठकपछि प्रश्न उत्तर सत्रमा परिणत भएको थियो। उक्त बैठकमा ट्रम्प आफ्नो मन्त्री परिषदका सदस्यहरूसँगै रहेका थिए। अरबपति समेत रहेका ट्रम्पका मुख्य सहयोगी एलन मस्क पनि उपस्थित रहेका थिए, जसले टेक सपोर्ट लेखिएको टी-सर्ट लगाएका थिए। ट्रम्पले सरकारी खर्च कटौतीदेखि लिएर आप्रवासन, अर्थतन्त्र र युक्रेन युद्धसम्म विभिन्न विषयहरूमा चर्चा गरेका थिए। पत्रकारहरूले ट्रम्पलाई कुन सरकारी विभाग वा कुन मन्त्रीहरू उनका नीतिहरू कार्यान्वयन गर्न सबैभन्दा बढी प्रतिरोध गर्दैछन् भनी सोधेका थिए। जवाफमा ट्रम्पले भने, अहिलेसम्म म सबै छनौटहरूसँग खुसी रहेको छु। तर उनले केही समूहहरू अरूभन्दा सजिलै मिल्ने बताएका छन्, विशेष गरी एलन मस्क, जो मन्त्री परिषदका सदस्य होइनन् र विदेश मन्त्री मार्को रुबियोको कामको प्रशंसा गरे।
हामी सरकारको आकार घटाउन केन्द्रित रहेका छौँ, यो गर्नै पर्छ, ट्रम्पले थपे। हामी सन्तुलित बजेट बनाउन चाहन्छौँ, सम्भवतः अर्को वर्ष वा त्यो भन्दा अर्को वर्षसम्म। ट्रम्पले एलन मस्क र सरकारी दक्षता विभागको खुलेर समर्थन गरेका छन्। यो विभागलाई सङ्घीय खर्च र कर्मचारी सङ्ख्या घटाउने जिम्मेवारी दिएको छ। उनले मस्क र अन्य मन्त्री परिषद सदस्यहरूबीच कुनै तनाव नभएको स्पष्ट पार्न खोजेका छन्। उनीहरूले एलनको सम्मान गर्छन्, यद्यपि केहीले अलिकति असहमति जनाएका छन्, तर अधिकांश जसो खुसी रहेका छन्। पत्रकारहरूले मन्त्री परिषदका कुनै सदस्यहरू मस्कसँग सन्तुष्ट छन् कि छैनन् भनेर प्रश्न गर्दा ट्रम्पले सोधपुछ गरे, तर कोही पनि बोलेनन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को गोप्य प्रतिवेदन अनुसार हालैका महिनाहरूमा इरानले अत्यधिक समृद्ध युरेनियमको भण्डारणमा उल्लेखनीय वृद्धि गरेको छ। प्रतिबन्ध राहतको बदलामा तेहरानको आणविक कार्यक्रमलाई रोक्ने सन् 2015 को सम्झौता भङ्ग भएपछि इरान र संयुक्त राष्ट्र आणविक वाचडग ISA बीच तनावहरू पटक पटक बढेका छन्। IAEAले आफ्नो त्रैमासिक प्रतिवेदनमा यो गम्भीर चिन्ताको विषय हो भन्दै इरानसँग 8 फेब्रुअरीसम्म 60% सम्म समृद्ध 274.8 किलोग्राम अनुमानित मात्रा रहेको र यो नोभेम्बरको अघिल्लो प्रतिवेदनपछि 92.5 किलोग्रामले बढेको बताएको छ। यो तेहरानले डिसेम्बरमा 60% अत्यधिक समृद्ध युरेनियमको उत्पादन बढाउने योजना घोषणा गरेपछि आएको हो। यो आणविक हतियारहरूका लागि आवश्यक 90% स्तरबाट छोटो कदम हो। IAEA का अनुसार तेहरान 60% युरेनियम सम्वर्धन गर्ने एकमात्र गैर आणविक हतियार भएको देश हो। इरानले सधैँ आणविक हतियार खोज्ने कुरा अस्वीकार गर्दै आएको छ। यस्तो आणविक सामग्री उत्पादन गर्ने एकमात्र गैर आणविक हतियार राष्ट्र इरानले उच्च समृद्ध युरेनियमको उत्पादन र सञ्चयमा उल्लेखनीय वृद्धि गर्नु गम्भीर चिन्ताको विषय हो, प्रतिवेदनमा भनिएको छ। यो IAEA board of गभर्नरको बैठकको पूर्व सन्ध्यामा आएको हो। डोनाल्ड ट्रम्पले राष्ट्रपतिका रूपमा आफ्नो पहिलो कार्यकालमा संयुक्त राज्य अमेरिकालाई तेहरानसँगको सन् 2015 को ऐतिहासिक सम्झौताबाट एकतर्फी रूपमा हटाएका थिए। सम्झौताले इरानको आणविक कार्यक्रममाथि सीमाहरूको बदलामा प्रतिबन्ध राहत प्रदान गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकासँग खनिज सम्झौता गर्न युक्रेन तयार भएको घोषणा गरेका छन्। ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सम्झौतामा हस्ताक्षर गर्न शुक्रबार अमेरिका आउने दावी गरेका छन्। यो सम्झौतामा अमेरिकी सैन्य सहायताको बदलामा युक्रेनको दुर्लभ खनिज स्रोतहरूको प्रयोग समावेश रहेको छ। ट्रम्पको दबाव र धम्कीपछि यो सम्झौता हुने भएको हो। जेलेन्स्कीले रुस विरुद्धको युद्धमा सहयोगको नाममा ट्रम्पले अमेरिकाबाट अहिलेसम्म प्राप्त गरेको करिब 500 अर्ब डलर फिर्ता मागेको खुलासा गरेका छन्। यदि ट्रम्पलाई युक्रेनको खनिजको अधिकार नदिए 500 अर्ब डलर फिर्ता गर्न युक्रेनका 10 पुस्तालाई लाग्ने बताइएको छ। सम्झौतामा युक्रेनलाई अमेरिकी सुरक्षा ग्यारेन्टीबारे भने केही उल्लेख छैन। युक्रेनले युद्धविराम सम्झौता अन्तर्गत भविष्यमा हुने कुनै पनि रुसी आक्रमणबाट सुरक्षाको ग्यारेन्टी पाउनुपर्ने बताएको छ, तर अमेरिकाले कुनै ग्यारेन्टी दिन अस्वीकार गरेको छ। जेलेन्स्कीले खनिज सम्झौताबाट प्राप्त आम्दानी युक्रेन र अमेरिकाको संयुक्त खातामा जम्मा गरिने र त्यसपछि युक्रेन अमेरिकाको ऋणी नरहने बताएका छन्। युक्रेनसँग विश्वको दुर्लभ कुल कच्चा पदार्थको लगभग 5% छ। यसमा करिब 19 मिलियन टन ग्रेफाइटको भण्डार रहेको छ। यसबाहेक युरोपको कुल लिथियम भण्डारणको 33% युक्रेनसँग रहेको छ। युक्रेनसँग दुर्लभ र धेरै महत्त्वपूर्ण भण्डारणहरू रहेका छन्। यद्यपि युद्धपछि यीमध्ये धेरै रुसको नियन्त्रणमा गएका छन्। दुई मुलुकबीचको सम्बन्धमा सुधार भइरहेको सम्बन्धमा रुसका विदेश मन्त्री सर्गेई लाभरोभले रुसी र अमेरिकी कूटनीतिज्ञहरू बिहिबार इस्तानबुलमा आफ्ना दूतावासहरूसँग सम्बन्धित मुद्दाहरू समाधान गर्न भेट गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना पदभार सम्हालेपछि अमेरिकी विदेश नीतिलाई पूर्णतः परिवर्तन गरेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्पर्क गर्दै 3 वर्षभन्दा बढी समयमा पहिलो पटक मस्कोसँग उच्चस्तरीय वार्ता सुरु गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनमा दुवै पक्षले एकअर्काबाट दूतावासका कर्मचारीहरूलाई निष्कासन गरेपछि पछिल्लो बैठक कूटनीतिक मुद्दाहरूको समाधानमा केन्द्रित हुनेछ। त्यस्तो बैठक भोलि इस्तानबुलमा हुनेछ। मलाई लाग्छ कि यसको परिणामले हामी कति छिटो र प्रभावकारी रूपमा अगाडि बढ्न सक्छौँ भनेर देखाउनेछ, विदेश मन्त्री लाभरोभले कतारको भ्रमणमा बुधबार भनेका थिए। लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियोबीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा भेट भएको थियो। त्यहाँ उनीहरू युक्रेन बिना नै युक्रेन युद्धबारे वार्ता सुरु गर्न सहमत भएका थिए। त्यसयता दुवै पक्ष युक्रेनलाई एक किनारमा राखेर नजिक आएका छन्। गत बुधबार ट्रम्पले आफ्ना युक्रेनी समकक्षलाई तानाशाह भनेर युद्ध अन्त्य गर्न छिटो अघि बढ्न आग्रह गरेका थिए।
3 वर्षअघि मस्कोले आफ्नो छिमेकीमाथि गरेको आक्रमणको निन्दा गर्नबाट बच्न संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा सोमबार दुई पटक रुसको पक्षमा मतदान गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आधिकारिक सामाजिक मिडिया खाताहरूमा युद्धग्रस्त गाजालाई समुद्र तटीय रिसोर्टका रूपमा पुनर्निर्माण गरिएको आफ्नै अग्लो सुनौलो मूर्तिसहितको एआई जडित भिडियो पोस्ट गरिएको छ। इन्स्टाग्राममा 1 करोड 5 लाख भन्दा बढी पटक हेरिएको र बुधबार बिहान ट्रम्पको ट्रुथ सोसल नेटवर्कमा 2400 पटक शेयर गरिएको भिडियोले केही टिप्पणीकर्ताहरूलाई राष्ट्रपतिको खाता ह्याक गरिएको छ कि भनेर प्रश्न गर्न प्रेरित गर्यो। मंगलबार राति प्रारम्भिक पोस्ट गरिएको केही घण्टापछि पनि 33 सेकेन्डको क्लिप ट्रम्पको खातामा अस्वीकार वा खण्डन बिना नै रहेको थियो। गाजा 2025 अब के शीर्षकको भिडियो भग्नावशेषले भरिएको सडकमा रहेका मानिसहरू सुरुङबाट खजुरका रुखहरू र जहाजहरू भएको समुद्र किनारमा निस्कँदै सुरु हुन्छ। ट्रम्पले गाजामाथि अमेरिकी नियन्त्रणको विचार प्रस्ताव गरेका छन्। उक्त प्रस्तावमा यसको प्यालेस्टाइनी जनसङ्ख्या स्थानान्तरण गरिने थियो। उक्त प्रस्तावले व्यापक आलोचना निम्त्याएको छ। पछि यो विचारलाई मात्र सिफारिस गरिएको भन्दै उनले आफ्नो योजनालाई नरम तुल्याएका थिए। साथै जोर्डन र इजिप्टका नेताहरूले प्यालेस्टाइनीहरूलाई उनीहरूको इच्छा विरुद्ध सार्ने प्रस्तावलाई अस्वीकार गरेको स्वीकार गरेका थिए। सामाजिक मिडिया क्लिपमा साउन्ड ट्याङ्कमा डोनाल्ड तिमीलाई मुक्त गर्न आउँदै हुनुहुन्छ, सबैले देख्नको लागि उज्यालो ल्याउँदै र भोज र नृत्य सम्झौता पुरा भयो, ट्रम्प गाजा नम्बर 1 भन्ने गीतका बोलहरू समावेश रहेका छन्। देखिने गरी एआई जडित ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका चित्रण पौडी पोखरी छेउमा स्विम सुटमा ककटेल पिउँदै देखिन्छन् भने अन्य दृश्यहरूमा समुद्र किनारमा नगदको वर्षामुनि नाचिरहेका एलन मस्क देखिएको छ। ट्रम्पको जीवनभन्दा ठूलो सुनौलो मूर्ति पनि चित्रित गरिएको छ। सामाजिक मिडिया प्रयोगकर्ताले समर्थन र आलोचना दुवै प्रतिक्रिया दिए, तर धेरैले ट्रम्प आफैले यो सङ्कलन पोस्ट गरेको हो कि होइन भनेर प्रश्न गरे। एएफपीले यो भिडियो ट्रम्पको ट्रुथ सोसल र इन्स्टाग्राम खाताहरूमा पोस्ट गर्नुअघि अनलाइनमा साझा गरिएको कुनै प्रमाण फेला पारेको छैन। तथापि एक दृश्य फेब्रुअरी सुरुमा प्रचलनमा आएको ट्रम्प र नेतान्याहु ककटेल पिउँदै गरेको एआई जनित तस्बिरसँग मिल्दोजुल्दो रहेको छ। हमासको सन् 2023 अक्टोबर 7 को इजरायलमाथिको आक्रमणबाट सुरु भएको 15 महिनाभन्दा बढीको युद्धले गाजापट्टीको धेरै भाग भग्नावशेषमा परिणत गरेको छ र यसको अधिकांश जनसङ्ख्या विस्थापित भएको छ। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार पुनर्निर्माणको लागत 53 अर्ब डलरभन्दा बढी छ। जनवरी 19 देखि प्रभावमा रहेको नाजुक युद्धविरामले गाजामा मानवीय सहायताको वृद्धि गर्न अनुमति दिएको छ। यद्यपि हमासले इजरायललाई केही आवश्यक आपूर्तिहरूको प्रवेश रोकेको आरोप लगाएको छ। बङ्गलादेशको अन्तरिम सरकारले गत वर्ष ढाकाको क्रान्तिपछि रुसको सरकारी स्वामित्वमा रहेको रोसाटमका निर्देशकले गरेको पहिलो भ्रमणका क्रममा विवादास्पद आणविक संयन्त्रलाई मस्कोले गरेको महत्त्वपूर्ण समर्थनको प्रशंसा गरेको छ। रूपपुरमा आणविक संयन्त्रको निर्माण सन् 2017मा पूर्व प्रधानमन्त्री शेख हसिनाको कार्यकालमा सुरु भएको थियो। धेरै ढिलाइ भएको 2400 मेगावाटको यो परियोजनाले अतिरिक्त ऊर्जा ग्रिडलाई सुदृढ पार्ने लक्ष्य राखेको छ र पूर्ण रूपमा सञ्चालनमा आएपछि उत्पादन क्षमताका आधारमा बङ्गलादेशको सबैभन्दा ठूलो विद्युत केन्द्र हुनेछ। रुसी आणविक ऊर्जा दिग्गज रोसाटमका प्रमुख अलेक्सी लिखाचेभ अन्तिम पटक सन् 2024 अप्रेलमा बङ्गलादेशमा आएका थिए। यो अगस्तमा शेख हसिनालाई अपदस्थ गर्ने विद्यार्थी नेतृत्वको विद्रोहको केही समय अघि रहेको थियो। हसिनाका उत्तराधिकारी अन्तरिम नेता मोहम्मद युनुसले लिखाचेभसँग भेट गरेका थिए र उनीहरूले रूपपुर संयन्त्र सम्बन्धी बङ्गलादेश र रुस बीचको निरन्तर सहकार्यबारे छलफल गरे। हामी तपाईँको समर्थनको प्रतीक्षामा छौँ, जुन हाम्रा लागि निकै महत्त्वपूर्ण छ, युनुसले आफ्नो कार्यालयबाट जारी विज्ञप्ति अनुसार रुसी टोलीलाई भने। रूपपुर संयन्त्र हसिनाद्वारा सुरु गरिएको सबैभन्दा महँगो पूर्वाधार परियोजना थियो, तर त्यसयता 90% मस्को ऋणद्वारा वित्त पोषित 12 अर्ब 65 करोड डलरको यो योजना भ्रष्टाचारका आरोपहरूले घेरिएको छ। 77 वर्षीय हसिना अहिले भारतको शरणमा रहेकी छिन्। भारतमा उनले सामूहिक हत्यासहितका आरोपहरूको सामना गर्न बङ्गलादेशबाट प्रत्यर्पण अनुरोधलाई अवहेलना गरेकी छन्। बङ्गलादेशको भ्रष्टाचार विरोधी आयोगले डिसेम्बरमा हसिना र उनको परिवारमाथि रूपपुर प्लान्ट परियोजनासँग सम्बन्धित 5 अर्ब डलरको कथित घोटालासहित अनुसन्धान सुरु गरेको थियो। युनुसको कार्यालयले सन् 2026 को अन्त्यसम्म त्यो अवधि विस्तार गर्ने प्रस्तावसहित दुई पक्षले मस्कोसँगको ढाकाको ऋण सम्झौताबारे पनि छलफल गरेको बताइएको छ।
विशेष गरी उपभोक्ताहरू चिसोका लागि ऊर्जा भोक एयर कन्डिसनरमा भर पर्दा करिब 17 करोड जनसङ्ख्या भएको बङ्गलादेश हाल छिमेकी भारतबाट सीमापार बिजुली आयात गर्नमा धेरै निर्भर रहेको छ। बङ्गलादेश र भारत बीचको सम्बन्ध बिग्रिएको छ। ढाकाले हसनालाई घर फर्काउन माग गरिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।